अब जवाबदेहिताको समय आयो। राज्यको तलब खाने, सेवा सुविधा लिने तर काम चाहिँ बिचौलियाहरूको गर्ने र कर्तव्य पुरा नगर्नेहरूलाई कारबाहीको डन्डा चलाउनै पर्छ। कार्यालयहरूमा दरबन्दी छ तर कर्मचारी छैन। यो अवस्था कसरी सिर्जना भयो? अनि काजको नाममा घर बसेर तलब खानेहरूलाई अब सरकारले छुट दिनु हुँदैन। जनताको करबाट तलब खाने हो भने जनताको सेवा गर्नुपर्छ। कार्यालय नजाने, काजको दुरुपयोग गर्ने, जिम्मेवारीबाट भाग्ने कर्मचारीहरूलाई कडा विभागीय कारवाही गरिनुपर्छ। अर्को कुरा, वर्षौँदेखि एउटै विद्यालयहरूमा जडा गाडेर बसेका शिक्षकहरू सुगममै बसिरहने, दुर्गमको पीडा नबुझ्ने, जसले गर्दा शिक्षा प्रणालीलाई नै कमजोर बनाएको छ। त्यसैले प्रत्येक शिक्षकहरूलाई कम्तीमा पनि 5-5 वर्षमा दुर्गम विद्यालयमा अनिवार्य सेवा गर्न पठाउनुपर्छ। देश भनेको सहर मात्र होइन, दुर्गमका गाउँ बस्ती पनि हो। सिपमूलक शिक्षा, समान प्राविधिक ज्ञान, इन्टरनेट पहुँच सुगममा मात्र होइन, दुर्गमका हरेक कुना काप्चामा समान हुनुपर्छ। यदि यो सरकारले निर्णय गरेन भने भोलिका पुस्ताले यो सरकारलाई माफ गर्ने छैन। अनुशासन, पारदर्शिता र समानताको नयाँ युग सुरु गर्नैपर्छ। छात्रवृत्तिको नाममा कतिपय निजी विद्यालयहरूले दुईजना भर्ना गर, एकजना निशुल्क भन्ने अफर जस्तै बनाएर छात्रवृत्तिलाई व्यापारीकरण गरिराखेका छन्। गरिब र असहाय बालबालिकाहरू छात्रवृत्तिबाट टाढा छन्। पहुँच, चिनजान र सिफारिसका आधारमा छात्रवृत्ति बाँडिएका छन्। अन्य विद्यालयहरूबाट विद्यार्थी तान्न छात्रवृत्तिको नाममा लोभ देखाइरहेका छन्। यो राज्यको नीति उल्लङ्घन मात्र होइन, यो गरिबको हक लुट्ने लुटेरा हुन्। यसको नियमन गर्ने स्थानीय सरकारहरू कुन भट्टीतिर छन्? स्थानीय तह, शिक्षा शाखा, अनुगमन निकाय सबै किन मौन छन्? यदि नियम छ भने कार्यान्वयन किन छैन? यदि कार्यान्वयन छैन भने यो नियम किन बनाइएको? 10% छात्रवृत्ति अनिवार्य रूपमा लक्षित वर्गलाई नै दिनुपर्छ। यसको छनौट प्रक्रिया पारदर्शी हुनुपर्छ। विद्यालयहरूले सार्वजनिक रूपमा छात्रवृत्ति पाउने विद्यार्थीहरूको विवरण अनिवार्य टाँस्नुपर्छ। स्थानीय सरकार, शिक्षा कार्यालय, शिक्षा क्षेत्रमा काम गर्ने र सरोकार राख्नेहरूले कडा अनुगमन गर्नुपर्छ। यदि कसैले नियम उल्लङ्घन गर्छ भने दण्ड, जरिवाना र आवश्यक परे अनुमति समेत खारेज गर्नुपर्छ। अब यो सरकारले सबै निजी विद्यालयहरूलाई कडा गर्नैपर्छ। यदि छात्रवृत्तिलाई पहुँच र पैसाको खेल बनायो भने भोलिको पुस्ताले यो सरकारलाई कदापि माफ गर्ने छैन। अब यो सरकारले नीति मात्र होइन, न्यायमा समान पहुँच पुर्याउने समय आएको छ। गरिब, असहाय र जेहेन्दार विद्यार्थीहरूको हक सुरक्षित गर्ने समय आएको छ।